दर्शकवृन्द नमस्ते। कार्यक्रम the rising स्टारको यो ब्रान्ड न्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म Jagannath Lal. Public house cafe भोटाहिटीमा छायाङ्कन हुँदै गरेको यो कार्यक्रममा आज पनि हामी सदा चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रको बारेमा विविध जानकारी र यो क्षेत्रसँग सम्बन्धित एकजना विशेष व्यक्ति लिएर उपस्थित भएका छौँ। आज हाम्रो कार्यक्रममा को हुनुहुन्छ यहाँलाई पक्कै पनि खल्दुली लागिरहेको होला। आज हामीसँग अत्यन्तै विशिष्ट पाहुना हुनुहुन्छ, जो पर्फर्मिङ आर्टिस्ट हुनुहुन्छ, गायक तथा पर्फर्मिङ आर्टिस्ट आज हामीले कार्यक्रममा निम्त्याएका छौँ। उहाँ को हुनुहुन्छ, आउनुहोस् उहाँको एउटा गीत सङ्गीत हेरौँ, त्यसपछि यहाँहरूले चिनि नै हाल्नुहुनेछ।
कोमल ती हातहरूको स्पर्श जब हुँदा बहकिन्छ मन मेरो, हराउँछु अनि म।
हो दर्शकवृन्द, पक्कै पनि यहाँले थाहा पाइसक्नु भएको होला आज हामीसँग को हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई सिधै स्वागत गरौँ। उहाँ हुनुहुन्छ pop R&B performing artist Prashant Mist। यहाँलाई कार्यक्रममा स्वागत छ प्रशान्त।
टेलिभिजन हेरेर बस्नु सबै दर्शकवृन्दहरूलाई मेरो नमस्कार फेरि एकचोटि।
यहाँले 15 वर्ष भयो नेपालको गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको।
हजुर हजुर
यहाँको बारेमा मैले अध्ययन गर्दै गर्दा यहाँ शास्त्रीय सङ्गीतको विद्यार्थी हुनुहुन्छ, यदि म गलत छैन भने।
हजुर हजुर ए हजुर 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 हो।
हजुर, यहाँले शास्त्रीय सङ्गीत अध्ययन गर्नुभयो, तर यहाँ चाहिँ बढी यो पप मेलोडीतिर जमिरहनु भएको छ, कसरी यतातिर आउनुभयो यहाँ?
Basically when I started music होइन, 2004मा मैले एज अ जानी नजानी म्युजिकमा लाग्यो भनौँ। अब हरेक अरू आर्टिस्ट जस्तो एज अ हबीको रूपमा मैले एन्ट्री गरेँ। त्यतिखेर गीत रेकर्ड गरियो अनि एल्बम गरियो, तर ओभरअल एउटा अध्ययन गरेको थिएन भनौँ होइन। त्यसपछि चाहिँ अब के गर्नुपर्छ सिक्नुपर्छ भनेर कन्टिन्यू पढ्न थालेँ म्युजिकलाई। अब आफ्नो अब डेली रुटिन सेड्युल जस्तो बनाएर अनि अध्ययन गरौँ जस्तो लाग्यो। अनि कहाँ पढ्ने भन्ने सिलसिलामा अब शास्त्रीय सङ्गीत भनेर एउटा बेस जस्तो हो नेपाली म्युजिकको, अब त्यहीबाट स्टार्ट गरौँ भनेर अहिले थर्ड इयर पढिरहेको छु।
यहाँले सन् 2004मा नेभर एन्डिङ मिस्ट्री भन्ने पहिलो एल्बम निकाल्नुभयो।
हजुर हजुर।
अहिले यति बेला 14 वर्ष पछाडि एकपटक स्मरण गरौँ न, त्यति बेलाका दिनहरू कसरी जन्मियो त्यो नेभर एन्डिङ मिस्ट्रीहरू?
बेसिकली त्यो कुरा गर्दाखेरि फर्स्टमा अब हामी ग्रुप अफ फ्रेन्ड, हामीसँगै बस्ने बजाउने गाउने होइन, त्यही लैलैमा भनौँ अब एउटा गीत गरौँ भन्ने एउटा माहौल थियो। र फ्रेन्ड सर्कलहरू पनि अहिले म्युजिककै हुनुहुन्थ्यो, सबैजना मिलेर गऱ्यो। तर मेरो त्योभन्दा अगाडि नै मलाई अलिकति लाग्छ कि म पहिलादेखि र अलिकति म्युजिकमा किन इन्ट्रेस्ट भएको मान्छे थिएँ, किनभने जहाँसम्म मलाई याद छ म अलमोस्ट 4, 5, 6तिर स्कुलमा पढ्दाखेरि मलाई स्कुलमा अब जस्तो एज अ लन्चको लागि चाहिँ घरबाट 20 रुपियाँ दिनुहुन्थ्यो, मलाई याद छ है। अनि त्यतिखेर म के गर्थेँ भने 10 रुपियाँको चाहिँ खाजा खान्थेँ, अनि एट the and 10 रुपियाँ चाहिँ मैले सेभ गर्थेँ म्युजिकको लागि भनेर। त्यतिखेर है 10 रुपियाँ भनेपछि सन्डेदेखि फ्राइडेसम्म अलमोस्ट 60 रुपियाँ हुन्थ्यो 6 दिन स्कुल लाग्दा। एट the and फ्राइडेको दिन गएर चाहिँ मैले एउटा आफूलाई मनपर्ने एउटा कसेट किन्थेँ है। अनि त्यो नै मेरो एउटा इन्सपिरेसन जस्तो भयो म्युजिकमा लाग्नको लागि, मलाई इन्सपायर भयो। त्यतिखेर जो जो आर्टिस्टलाई एल्बम झिक्नुभयो, जो जो क्यासेट मैले किनेँ, उहाँबाट नै इन्सपायर भएर अब म्युजिकमा त्यहाँबाट चाहिँ मलाई स्टार्ट भयो। अनि अफिसियली रेकर्डेड सङ चाहिँ 2004मा मैले चोखो माया भन्नेबाट मिस्ट भनेर एन्ट्री गरेँ।
हजुर, यहाँले अब बाल्यकालको थोरै सम्झना गरिहाल्नुभयो, थोरै यहाँको बाल्यकालबाट सुरु गरौँ न।
हजुर हजुर
यहाँको बाल्यकाल कसरी बित्यो र बाल्यकालमा यहाँले जुन क्यासेटहरू म किनेर सुन्थेँ भन्नुभयो, त्यति बेला धेरै चाहिँ तपाईँ कसको गीतहरू सुन्नुहुन्थ्यो?
हजुर। बेसिकली म पर्टिकुलर यही आर्टिस्ट भन्न चाहन्न। त्यो टाइममा एफएमबाट अथवा मैले क्यासेट जो जोको किनेँ अथवा एफएमबाट जो जोको अन एयर हुन्थ्यो उहाँहरू सबै आर्टिस्टहरू मेरो एउटा इन्सपिरेसन जस्तो मान्छु। उहाँहरूलाई नै म एफएमलाई अथवा क्यासेट मैले जो जोको किनेँ उहाँहरू सबैलाई मेरो गुरु मान्न चाहन्छु।
तपाईँले 2004मा एल्बम निकाल्नुभयो, त्यसपछि तपाईँले एकैचोटि आएर 2012मा एल्बम निकाल्नुभयो, भनेपछि 8 वर्षको पछाडि यहाँले एल्बम निकाल्नुभयो।
हजुर
Either bite or miss it भन्ने जुन थियो त्यो चाहिँ कसरी जन्मियो?
हजुर हजुर। बेसिकली फर्स्टमा मलाई के लाग्यो भन्दाखेरि फर्स्ट एल्बम गऱ्यो, अनि त्यसपछि कम्पनीबाट सेलेक्ट भयो। कम्पनीबाट सेलेक्ट भएर एल्बम निक्लिने क्रममा त्यो लङ प्रोसेस मलाई एकदमै गाह्रो अप्ठ्यारो जस्तो लाग्यो कि एज अ होल। अब रेकर्ड मात्रै भ्यायो, त्यसपछि फोटोसुट गर, त्यसपछि तपाईँको ग्राफिक डिजाइनिङ गर, एल्बम कभर डिजाइन गर, त्यसपछि म्युजिक भिडियो बनाऊ, त्यो हरेक कुरा अप्ठ्यारो जस्तो लाग्यो कि म आफै। अनि त्यो बिच ग्यापमा चाहिँ म आफै पढ्छु भन्ने एउटा विचार लाग्यो।
त्यसपछि मैले चाहिँ एज अ म जोइन गरेँ, त्यसपछि भिडियो एडिटिङ र ग्राफिक्सको क्लास जोइन गरेँ। अनि म आफै मेरो सेकेन्ड एल्बममा चाहिँ म आफै डिजाइन गर्छु, मेरो भिडियो आफै एडिट गर्छु भन्ने हिसाबले मैले पढेँ। अनि त्यो टाइमलाई त्यति टाइम चाहिँ मलाई लाग्यो भनौँ 2004देखि 2012सम्म म आफै आफूले आफूलाई स्टडी गर्न लाग्यो।
यहाँले त्यति बेला पहिलोबाट दोस्रो एल्बम निकाल्दाखेरि यहाँको डिफ्रेन्सेस कति वर्ष? 8 वर्ष। र अहिले फेरि त्यसको 6 वर्ष पछाडि अर्को चाहिँ अहिले now or never भन्ने एल्बमको यहाँ अन्तिम तयारीमा हुनुहुन्छ।
हजुर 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 हजुर।
यो चाहिँ कस्तो एल्बम छ?
बेसिकली यो एउटा कम्बाइन एल्बम भन्न चाहन्छु। यसमा फिचरिङ सङ छ हाम्रो गायक निर्णय एनएसके ऱ्यापर उहाँसँग छ, आकाश केएमजीसँग छ, अनि मेरो सोलो सङहरू पनि छ। It's like a pop R&B album भन्न चाहन्छु।
यहाँले चाहिँ प्रायः अब गीतहरूमा यो मेलोडी सङमा चाहिँ हिपहप मिसाइरहनु भएको हुन्छ।
हजुर हजुर
यो के हुन्छ यसरी मिसाउँदाखेरि चाहिँ आम दर्शकहरूको प्रतिक्रिया अलिकति के पाउनुहुन्छ? उहाँहरूको यङ जेनेरेसनहरूको बढी आकर्षण देखिन्छ यो गीतहरूमा, के छ उहाँहरूको प्रतिक्रिया यहाँको गीतलाई लिएर?
हजुर हजुर। जस्ट अलमोस्ट जतिजनाले सुन्नुभएको छ मेरो गीतहरू, धेरै लिसनर त हुनुहुन्न होला सायद होइन, जति कमले सुन्नुभएको छ अथवा म प्रोग्रामहरूमा जान्छु, इभेन्टहरूमा जान्छु, जस्ट राम्रै फिडब्याकहरू पाइरहेको छु, जस्ट राम्रै छ भन्न चाहन्छु।
यहाँले अब धेरैवटा यो स्टेज सोहरू गरिरहनु भएको हुन्छ, धेरै कार्यक्रमहरूमा पनि गइरहनु भएको हुन्छ, कस्तो अनुभूति हुन्छ स्टेजहरूमा गएर गाउँदै गर्दा त्यहाँको दर्शकहरूको प्रतिक्रिया पाउँदाखेरि चाहिँ कस्तो अनुभव हुन्छ यहाँहरूलाई?
हजुर हजुर। जस्ट म खुसी छु, I'm happy है। अब किन भन्दाखेरि जे जति अलि अझसम्म सपोर्ट पाइरहेको छु होइन, त्यहाँ जाँदाखेरि उहाँहरूले अब जुन टाइपको सपोर्ट गरिराख्नु भएको छ त्यसमा एकदम खुसी छु म। जस्ट पोजिटिभ छ उहाँहरूको रेस्पोन्स।
जस्तो धेरै हजुर धेरै गायकहरू चाहिँ अब व्यावसायिक रूपमा मात्रै गाइरहनु भएको हुन्छ, आफ्नो एल्बम निकाल्ने, बजारमा बेच्ने अथवा स्टेज सो गर्ने, त्यसपछि आफ्नो चाहिँ शुल्क लिने गरिरहनु भएको हुन्छ।
हजुर हजुर
तर तपाईँ एउटा यो सोसियल अवेरनेसका कार्यक्रमहरूमा पनि देशव्यापी अभियानमा पनि हिँडिरहनु भएको छ, तपाईँ पनि त आफ्नो व्यवसाय पनि हो एक हिसाबले, यसमा मात्र नलागेर किन तपाईँलाई यो सोसियल अवेरनेसतिर लाग्ने प्रेरणा चाहिँ कसरी प्राप्त भयो, किन यसरी समय दिइरहनु भएको छ?
हजुर हजुर हजुर। बेसिकली अब खासमा के हुन्छ भन्दाखेरि हामी सबैजना आर्टिस्ट मात्र होइन, हामी सबै देशको नागरिक नै अब अलिकति अवेर हुनुपर्छ जस्तो लाग्छ देशको सिचुएसन अनुसार। अब हामी सबैजनालाई एउटा सोसली अवेर भएर एउटा नि एउटा क्याम्पेनमा लाग्नुपर्ने जरुरत छ। त्यही कारण मेरो थर्ड एल्बम पनि एउटा सोसल अवेरनेस टाइपको गीत छ। अब यस ड्रग अवेरनेस अथवा सोसाइटीमा अहिले हाम्रो देशमा के भइरहेको छ त्यो भनेर एउटा थिम सङ छ मेरो, टुगेदर फर the nation भनेर। अहिले जस्तो अहिलेको युथहरूलाई थाहा छैन होला के भइरहेछ अथवा देशमा के भइरहेछ, त्यो सबै जानकारी हामीले लिनुपर्छ जस्तो लाग्छ है। हामी सबैजनाले एउटा कलाकार मात्र होइन कि विभिन्न क्षेत्रको मान्छेहरूले अब लिनुपर्छ के भइरहेछ भनेर। त्यो मेसेज ओरिएन्टेड सङ छ, त्यो पनि चाँडै आउँदैछ, त्यसको भिडियो पनि।
हजुर प्रशान्तजी, जस्तो यहाँले त अब यो म्यासेज सहितको एउटा गीत पनि ल्याउँदै हुनुहुन्छ, तर अहिले जुन नेपाली धेरै युवाहरू छन् जो अलि बढी यो प्राइभेट कलेजहरू पढ्ने होइन, अलिकति आधुनिक युवाहरू छन्, उनीहरूले चाहिँ बढी अरू खालका गीत सङ्गीत नसुन्ने, तपाईँहरूको गीत सङ्गीत सुन्ने र तपाईँहरूको गीत सङ्गीतमा चाहिँ केही म्यासेज भयो भने उहाँहरूले त्यसलाई ग्रहण गर्ने पनि हुनसक्छ।
हजुर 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 हजुर
त्यस कारणले तपाईँलाई के लाग्छ, जुन यो यहाँले गाउने गरेका गीतहरू छन् यसमा सन्देश हुन कति आवश्यक छ, कतिको जरुरी छ?
हजुर। एकदम इम्पोर्टेन्ट छ। जस्तै अब हरेक कुरामा अब मेसेज, अब सबै सङमा पर्टिकुलरली हरेक गीत अब मेसेज ओरिएन्टेड हुनुपर्छ भन्ने पनि छैन, तर पर्टिकुलरली अब केही एउटा थिम भएको गीत अथवा एउटा मेसेज ओरिएन्टेड सङ भयो भने मान्छेलाई एज अ गीत मात्र होइन कि मान्छेले उनीहरूले केही बुझोस् अथवा केही सिकोस् त्यो गीत सुनेर, न कि गीत मात्रै सुन्यो जस्तो नहोस्, उनीहरूले मेसेज ओरिएन्टेड सङ भयो भने राम्रो हो।
तपाईँलाई के लाग्छ, पछिल्लो समय चाहिँ यहाँले गाउने गरेको जुन हिपहप सङहरू छ यो गीतहरू चाहिँ त्यति धेरै अहिले फेरि बजारमा चर्चामा छैन।
हजुर।
एकचोटि बिचमा धेरै चर्चामा आयो, बिचमा चाहिँ आधुनिक गीतको एउटा राम्रो आएको थियो, त्यस बिचमा फेरि एकचोटि लोकदोहोरीले चाहिँ मार्केट लियो, त्यसपछि यहाँहरूको हिपहप गीत आएको थियो, फेरि अहिले पछिल्लो समय चाहिँ अर्कै खालका गीतहरू चलिराखेको छ। किन यो ओझेलमा परेको जस्तो देखिँदैन?
होइन होइन, यो ओझेल भन्दा पनि it's like a domino effect भन्न चाहन्छु म है। अब कस्तो एउटा अब राजनीति नेपालको मेन पोलिटिकल सिचुएसन ठिक भयो भने एज अ होल बिजनेस पनि ठिक हुन्छ, म्युजिक इन्डस्ट्री पनि ठिक हुन्छ, एज अ होल देशको सबै क्षेत्र ठिक हुन्छ।
किन यस्तो?
मेन चाहिँ पोलिटिक्स चाहिँ ठिक हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो चाहिँ डोमिनो इफेक्ट जस्तो हो, नत्र कि आधुनिक मात्र होइन कि फोक मात्र होइन कि ऱ्याप मात्र होइन कि एज अ होल अलिकति डोमिनो इफेक्ट परेको छ यो पोलिटिकल सिचुएसनले गर्दा जस्तो लाग्छ मलाई।
हजुर, यहाँ चाहिँ अब यो गीत सङ्गीत बाहेक यहाँ चाहिँ अब यो पढाउनु पनि हुन्छ यो भिडियो एडिटिङको, त्यसको बारेमा पनि भनिदिनुहोस् न।
हजुर हजुर
धेरै हाम्रा दर्शकहरूलाई थाहा नहुन सक्छ कि प्रशान्त बिष्टले चाहिँ अन्त पढाउँछ पनि, गीत बाहेक अरू पनि केही गर्छ भने थाहा नहुन सक्छ।
हजुर हजुर हजुर।
त्यसैले अब यो मेरो चाहिँ पार्ट टाइम हो। म चाहिँ एज अ फ्रिलान्सिङ पनि गर्छु, भिडियो एडिटिङ प्लस एउटा वसुन्धरा एजुकेसन कन्सल्टेन्सीमा म as a part time teacher त्यहाँ पढाइरहेको छु।
त्यसको कारण चाहिँ के, जस्तो यहाँको त्यो चाहिँ हबी हो कि अथवा गीत सङ्गीतले मात्रै बाँच्न गाह्रो भएर, चल्न गाह्रो भएर हो कि, यसको पछाडि के छ प्रशान्तजी?
होइन, यो अब मेरो अब जस आफ्नो क्रिएटिभिटी बढाऊँ भन्ने कुरा पनि हो एउटा मेन, अब हबी भन्दा पनि अब प्रोफेसनली नै गरिरहेको छु मैले एडिटिङ।
अरू के छ अब आगामी दिनमा यहाँका चाहिँ अरू नयाँ अभियानहरू, सोचहरू के छन्?
यही मेन त अब यो मेरो नयाँ एल्बम now or never, त्यसमै व्यस्त छु। त्यसको प्रमोसन, त्यसको एल्बम, अब त्यसको भिडियो एज अ होल त्यसमै छु। अब त्यसपछि चाहिँ अरू अब कन्सर्टहरूको तयारी हुँदैछ।
जस्तो तपाईँ एकजना युवा पनि हुनुहुन्छ, अब गीत सङ्गीत सँगसँगै यहाँले अघि भन्नुभयो हामी सामाजिक भावना पनि राख्नुपर्छ, आर्टिस्टहरूले जुन त्यो गर्नुपर्छ भन्नुभयो।
हजुर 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 हजुर
त्यो भन्दै गर्दा आजको नेपाली समाजलाई तपाईँ एकजना युवा हुनुको नाताले आम युवाहरूलाई जो तपाईँका फ्यानहरू पनि छन्, तपाईँका लिसनरहरू छन्, उनीहरूलाई हाम्रो कार्यक्रम मार्फत तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। त्यही हो, अब म मेन चाहिँ स्कुलमा अब हामीले के सिक्छौँ, अब स्कुलको बच्चाहरूले अब हामीले चाहिँ अब स्कुलमा सिम्पल कुराले पनि चेन्ज लिएर आउँछ, हामी ठुल्ठुलो कुरा गर्नु पर्दैन होइन। एउटा सोसल अवेरनेस अथवा एउटा गीतबाट चेन्ज ल्याउने हो भने सानो कुराले चेन्ज लिएर आउँछ। सानो सानो कुरालाई ध्यान राख्नु होला। जस्तै हामीले स्कुलमा अब 1 2 स्कुलमा पढ्दाखेरि के सिकाउँछ, डस्टबिनमा फोहोर फाल्नु भनेर सिकाउँछ। एटलिस्ट त्यही कुरा गरिदिउँ, एउटा कसैले इन्भाइरोमेन्ट सम्बन्धी गरिदिउँ, कसैले बाटोमा हर्न नबजाइदिउँ, जहाँ पाए त्यही पार्किङ नगरिदिउँ होइन, अलिकति आफै सेल्फ अवेर हौँ जस्तो लाग्छ। सानो सानो कुराले पनि केही चेन्ज लिएर आउँछ जस्तो लाग्छ। त्यो हामीबाट नै सुरु गरौँ, गीतै गाएर चेन्ज ल्याउनुपर्छ भन्ने छैन, आफूले जे सक्छ त्यही चेन्ज गरौँ जस्तो लाग्छ।
जस्तो अहिलेको समयमा यो गीत सङ्गीतका लागि चुनौतीहरू चाहिँ के के देख्नुहुन्छ प्रशान्तजी? जस्तो यहाँहरूले धेरै मिहिनेत गरेर गीतहरू लिएर आउनुहुन्छ होइन, त्यसमा लगानी पनि हुन्छ, समय खर्चिनु भएको हुन्छ, यहाँहरूको सृजनशीलता लगानी भएको हुन्छ, तर जे अपेक्षा गरिएको हुन्छ कहिलेकाहीँ त्यो एल्बमले बजारमा त्यो ढङ्गको छाप छोडिरहेको हुँदैन होइन?
हजुर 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 हजुर।
के ठान्नुहुन्छ अहिलेको मूल चुनौती चाहिँ के हो जस्तो लाग्छ यहाँलाई यो गीत सङ्गीत क्षेत्रको?
गीत सङ्गीतको चुनौती भन्दा पनि अहिले जस मैले अघि पनि भने it's like डोमोनो इफेक्ट भन्न चाहन्छु। मेन चाहिँ पोलिटिकल सिचुएसनै ठिक हुनुपर्छ देशको। मेन भनेको अब जग जस्तो भनेपछि पोलिटिकल भयो, त्यो चिज राम्रो भएपछि अटोमेटिकली एज अ होल सबै चिजै राम्रो हुन्छ होइन। म्युजिक इन्डस्ट्री मात्र होइन, बिजनेस मात्र होइन, एज अ होल देशलाई नै राम्रो हुन्छ। त्यसको केही असर परेको हो म्युजिक इन्डस्ट्रीमा, तर त्यसको मतलब त्यो पुरा ध्वस्तै छ जस्तो सिचुएसन छैन, राम्रो छ एज अ होल। कतिजनाले अब प्रोफेसनली अब म्युजिकमा अब सिङ्गर त होला अलमोस्ट 2.5 लाख 3 लाख अलमोस्ट सिङ्गर म्युजिसियनहरू हुनुहुन्छ, त्यसमा धेरै राम्रो गरेकोहरू पनि हुनुहुन्छ नि मेन स्ट्रिममा आर्टिस्टहरू होइन। त्यो कारण राम्रै छ भन्न चाहन्छु अहिले पनि म्युजिक इन्डस्ट्री।
हजुर, हामीले जस्तो हाम्रै यो साउथ एसियाका कन्ट्रीहरूलाई हेर्दा र अब वर्ल्डको धेरै विकसित देशतिर हामी नजाउँ, साउथ एसियाकै जुनहरू हाम्रो गीत सङ्गीतलाई हेर्दा चाहिँ हामी कहाँनिर पाउनुहुन्छ तपाईँले?
हजुर हजुर
जुन हामी हिपहप गीतमा जुन जुन जेनरामा यहाँले गाइरहनु भएको हुन्छ त्यसमा चाहिँ हाम्रो नेपाल कहाँनिर पाउनुहुन्छ यहाँले?
हजुर। मलाई के लाग्छ भन्दाखेरि नेपाली धेरै अगाडि छ जस्तो लाग्छ। किन भन्दाखेरि बाहिरको म्युजिक अब पर्टिकुलर यही कन्ट्री नभनौँ होइन, बाहिरको हेरेर Nepali hip hop music as a whole जस राम्रो छ अहिले। जस बाहिरको सुन्नु तपाईँले, नेपाली सुन्नु, तपाईँले नेपालमा आफ्नै आफ्नै टिपिकल पाउनुहुन्छ। नेपाली हिपहप म्युजिकमा तपाईँ नराम्रो पनि हुन्छ, नराम्रो नहुने होइन, केही हदसम्म एक दुईवटा निक्ल्यो होला, तर मेन टिपिकली नेपाली इथिक डम्फु, मादल, बाँसुरीहरू युज गरेर कोलाबरेट, एउटा पप र हिपहपलाई कोलाबरेट गरेर निक्लेको धेरै राम्रो आर्टिस्टहरू हुनुहुन्छ, धेरै राम्रो गीतहरू पनि छ। त्यो राम्रो नराम्रो सबैमा हुन्छ, अब त्यो आफू लिसनरले अवेर भएर सुन्ने कुरा हो।
जस्तो प्रशान्तजी यहाँहरूले जुन हिपहप सङ्गीत गर्नुहुन्छ यसको चाहिँ ठ्याक्कै दर्शकहरूभन्दा चाहिँ अलि बढी यो चाहिँ टिनेजर्सहरू, युवाहरू नै बढी देखिन्छन् र अब यहाँहरूले गीत गाएको गीत त युवाका लागि मात्र त होइन, त्यो त बुढाबुढीले पनि सुन्नु पऱ्यो, वृद्धवृद्धाले, बालबालिकाले पनि सुन्नु भन्ने पक्कै यहाँहरूको त्यो पनि सोच त हुन्छ नै होला होइन?
हजुर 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 हजुर।
किन हामीले हाम्रो यो हिपहप गीत सङ्गीतलाई चाहिँ वृद्धवृद्धाले सुन्ने, बालबालिकाले सुन्ने बनाउन सकिरहेका छैनौँ कि अथवा संसारभरि नै यस्तै हो हिपहप गीत सङ्गीतका श्रोताहरू?
होइन, एज ग्रो हुँदैछ अझ। जस्तै अब जो बच्चाले सुन्यो अब उहाँको पेरेन्ट्सहरूले पनि सुन्नुहुन्छ होइन। अब बच्चाले गर्दाखेरि पेरेन्ट्सले पनि सुन्नुहुन्छ, अब कम हुनुहुन्छ अलि ठुलो, तपाईँले भने जस्तो एज अ ठुलो अडियन्सहरू चाहिँ अलि कम हुनुहुन्छ, तर त्यो छँदै छैन भन्ने चाहिँ छैन, जस्तो हुनुहुन्छ।
हजुर, अन्त्यमा हाम्रो कार्यक्रम मार्फत आफ्ना श्रोताहरूलाई, दर्शकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ प्रशान्तजी?
हजुर, धन्यवाद तपाईँलाई यति बोल्ने अपर्च्युनिटी दिनुभयो। सबैजनालाई त्यही अब नेपाली म्युजिक सुन्नु होला, सबैजनालाई एप्रिसिएट गर्नु होला। मेरो नयाँ एल्बम निक्लिँदैछ now or never, त्यो पनि एकचोटि सुनेर प्रतिक्रिया दिनु होला। Thank you so much.
हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको आउँदै गरेको एल्बम now or नेभरलाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।